पर्छ है सुरुमै, हुन्छ नि। तर यहाँ चाहिँ हाम्रो अब बी नम्बरमा त भनेकै छ भेन डायग्राम बनाउनु भनेर। बी नम्बर क्वेसन आज यो बनाउँ है त। ल हेर त, यहाँ के भनेको छ, 150 कतिजना टोटल कतिजना छ मान्छे भन त। वान नम्बरमा हेर है त। एनयु भनेको कति भयो? 300 भयो है, होइन?
300।
300। अनि आइफोनलाई चाहिँ के डिनोट गर्ने भनिरहेको छ? आईसँग डिनोट गर्ने भनिरहेको छ होइन? आइफोनलाई आई भनेर डिनोट गर भनेको एनआई कति भयो? कति छ?
200।
200 होइन, 150 भयो नि, 150। अनि एन्ड्रोइडलाई एनए भने कति भयो? अँ ल, केही भएन, 200 है, 200 भयो। यतिसम्म बुझ्यौ?
यस।
अनि त्यसपछि अर्को के छ हेर त, but 25 people did not like any of this two phone भनेको यो यसलाई चाहिँ मैले के लेख्ने हो?
युनियनको कम्प्लिमेन्ट।
जस्तै अब के भनेको छ भनेदेखि दुइटै फोन, न त आइफोन मन परिरहेछ न त एन्ड्रोइड फोन मन परिरहेछ भनेको NA union A union भनिरहेछ।
युनियनको complement.
एनआई युनियन ए को complement is equals to 25 भयो नि, बुझ्यौ?
हजुर।
ल, यति त बनायौँ हामीले। ल अब क्वेसनमा के भनेको छ हेर त। A number question, present the above कहाँ गयो ए नम्बर? ल ए नम्बर गयो त। If I and A denote the set of phones who like iPhone and Android phone respectively, write down the cardinality of the N I union A को कम्प्लिमेन्ट। यो भने के हो भन त? ए भन भन, एन I union ए को कम्प्लिमेन्ट भन्दा कति भनिरहेको छ? कार्डिनलिटी लेख्नु भनिरहेको छ भने यसको एन्सर कति भयो? 25 भयो। यति यति हामीले लेख्ने हुन्छ।
हजुर।
ल अब बी नम्बर क्वेसन हेरौँ है त। बी नम्बरमा के भनेको छ? Find the number people who present the above information in Venn diagram. Venn डायग्राममा हामीले बनाउनु पर्ने यो। अब भेन डायग्राम बनाउँ त सुरुमा, भेन डायग्राम है त बनाउँ। ल भेन डायग्राम हामीले बनायौँ। एउटा आई छ, एउटा एन्ड्रोइड छ, एउटा आइफोन छ, एउटा एन्ड्रोइड छ होइन। आइफोनलाई आईले, एन्ड्रोइडलाई एले भयो यति होइन, बुझ्यो होइन? त्यसपछि के भनेको छ हेर त, आई भने कति भयो?
150।
150 भने कति अरे? अब यसलाई त हामीले निकाल्नुपर्छ नि त। अब यो मेन त हामीले यो निकाल्ने हो नि त, खास यो निकालेर त्यसपछि पो निकाल्ने हो नि त, हो कि भन त?
Yes sir.
हो, त्यसपछि अब सुरुमा हामीले यो निकालौँ न त। अब सी नम्बरमा हामीले भनेको होला फाइनल नम्बर लाइक आइफोन ल। अब हामीले N A union B complement भनेको कति अरे? N U minus N A union B हो कि होइन भन त?
Yes sir.
Or A union B complement भनेको 25 is equals to NU भनेको कति छ? 300 minus NA union B or NA union B भनेको कति भयो? ए युनियन बी भनिरहेको छ, ए युनियन आई लेखौँ है, आई लेखौँ, आई लेखौँ, आई लेखौँ यहाँ ए युनियन I है त।
20।
A union I, A union I भयो नि। A union I is equals to 300 minus 25, therefore NA union I भने कति भयो? 275 भयो है। बुझ्यो यति?
हजुर।
हजुर।
ल त्यस्तै अब अर एनए युनियन I भनेको कति हो? NA plus NU NI minus NA intersection I हो कि होइन भन त? यति लेख्न सक्छु कि नै म?
हो।
हजुर।
सकिन्छ सर।
हो, त्यसपछि अर एन ए इन्टरसेक्सन आईलाई मैले NA plus NI minus 275 लेख्न सक्छु कि नै? यति हेर त।
हजुर।
ल एनए भनेको कति छ? एनए भनेको 200 प्लस कति भयो? 150 minus 275 is equal to कति भयो यो?
150
350 माइनस 275 कति भयो? 75, 25, 25, 75 भनेको अब एनए इन्टरसेक्सन I भनेको कति अरे?
75।
75 भयो है। अब यसलाई मैले 75 यो हो कि होइन भन त?
हो सर।
हो। अब त्यस्तै एन ओन्ली I भनेको यसलाई चाहिँ मैले कति लेख्ने हो? यसलाई मैले
100
50 माइनस
75।
भनेको 75, यो पनि 75 भयो, हो कि होइन?
हो सर।
अनि एन ओन्ली ए भनेको कति भयो? 200 माइनस 75 भनेको 125 भयो। अनि त्यसपछि यो यो कति हो?
भयो सर।
25। हामीले बनायौँ भेन डायग्राम, भेन डायग्राम बनायो कि नै? त्यसपछि अब यो हेर त, के अरे, फाइन्ड the number. अब सी नम्बरको क्वेसन पढौँ है त। सी नम्बरको find the number people who like iPhone only. iPhone only मन पराउने कति छन्?
75।
75।
हजुर।
आइफोन ओन्ली भनेको कति भयो? Is equals to NI minus NA intersection I is equals to कति भयो? अब निकाल है त, 75 निकाल, भयो नि?
हो।
हो। त्यस्तै अब डी नम्बर क्वेसन हेर त। Compare the number of people who like both iPhone and Android phone भनेको दुइटै मन पराउने, आइफोन पनि मन पराउने, एन्ड्रोइड फोन पनि मन पराउने कति छ? 75।
इन्टरसेक्सन।
75 छ, 75 छ है, 75 भयो। अनि and who do not like any of this two phone. अब दुइटै मन नपराउने कति छन्? 25।
25।
25 भने कम्पेयर गर्दा कति भयो? भनेको थ्री टाइम्स भएको भएन?
3:1।
हो, 3:1। अब त्यस्तै लेख्नु, 3:1 रेसियोमा भयो। यो हुन्छ नि, होइन यो?
हजुर सर।
हुन्छ, बुझ्यो होइन? अब यस्तै छ, अरू अरू क्वेसनहरू गर्न सकिन्छ कि नै यस्तै हामीले खास?
सकिन्छ सर।
सकिन्छ, फर्मुलाहरू लाउने, भेन डायग्राम बनाउने, सकिन्छ।
हो।
हुन्छ नि?
हुन्छ।
ल, अब अर्को क्वेसन गरौँ है। हुन्छ?
हुन्छ।
अर्को क्वेसन, यसलाई चाहिँ मैले के अरे, कपी गरौँ न। खै कहाँ गयो? कसरी ल्याउने हो? यसलाई यसरी जान। यसलाई मैले अर्को क्वेसन ल्याउँ। खै कहाँ गयो, कहाँ गयो? वान नम्बरको क्वेसन होइन। ल ल, क्वेसन नम्बर टूको पढौँ त क्वेसन। हेर त, के भनेको छ क्वेसन नम्बर टूमा। गयो, कहाँ गयो? पढ त क्वेसन। के भनेको छ? A retired teacher deposited Rs 80,000 in own account of development of bank है। आफ्नो ब्याङ्कमा चाहिँ 80,000 रुपियाँ चाहिँ के गर्यो? डिपोजिट गर्यो है। फर 2 इयर्स, 2 वर्षको लागि डिपोजिट गर्यो, होइन? त्यसपछि to get the half yearly compound interest भनेको, हाफ इयरली भनेको जुन छ छ महिनामा जुन हुन्छ नि कम्पाउन्ड इन्ट्रेस्ट, त्यसरी चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट आउँछ भनेर त्यो डिपोजिट गर्यो 6 महिनाको at the rate of 10% per annum। 10 rate कति अरे? 10%। अब यहाँ हेर त, हामीले पी भनेको कति भयो भन त? आरएस 80,000, होइन? अनि रेट भनेको कति हो?
हजुर।
10%, होइन? अनि टाइम भनेको कति छ? 2 years, 8% per annum।
अनि त्यसपछि चाहिँ हामीलाई के भनिरहेको छ भनेदेखि सेमी भनेको यहाँ के छ, हाफ इयरली चाहिँ डिपोजिट गरेको, हाफ इयरली डिपोजिट गर्ने भनिरहेछ भनेको।
80,000।
अब क्वेसन नम्बर एमा पढौँ त के भनेको छ। How many times the interest is calculated according to the semi annual compound interest in 2 years? भनेको छ छ महिना हामीले क्यालकुलेट गरिरहेछौँ भनेदेखि 2 वर्षमा हामी कतिचोटि कतिचोटि त्यो गर्छौँ भन त?
2 इयर्स।
चारचोटि।
चारचोटि गर्छौँ नि त। छ छ महिना हामीले एक वर्षमा दुईचोटि गरिरहेछौँ, 6 महिनामा गरिरहेछौँ, फेरि 6 महिनामा, फेरि अर्कोमा 6 महिनामा गरिरहेछौँ, फेरि अर्को 6 महिनामा गरिरहेछौँ। कतिचोटि भयो? चारचोटि भयो नि, होइन?
Yes sir.
हो, त्यस्तै अब यसको एन्सर के भयो? चारचोटि, फोर टाइम्स है। ए नम्बरको फोर टाइम्स। अब यो मिलाएर लेख्नु है त। त्यसपछि अर्को क्वेसन कहाँ गयो यार फेरि? अर्को क्वेसन यहाँ छ। अर्को क्वेसन ल्याउ त। एकछिन है, म मिलाइहाल्छु यसलाई चाहिँ। ल।
यो होइन रहेछ।
ए, यो होइन रहेछ। अन्त अर्को क्वेसन यो न यो यो ठिक छ नि? ठिक छ। ल ल, यो गरौँ त क्वेसन। ल, सेकेन्ड नम्बर क्वेसन हेर त, क्वेसन के छ? बी नम्बरमा के भनेको छ? बी नम्बरमा के भनेको छ? According to the half yearly compound interest भनेको what would be the compound interest receive by teacher at the end of 2 years? 2 वर्षमा चाहिँ, 2 वर्षको लास्टमा चाहिँ, अन्तिममा कति कम्पाउन्ड इन्ट्रेस्ट चाहिन्छ हुन्छ त्यसले? अब जुन टिचरले कति पाउँछ इन्ट्रेस्ट भनेको भनिरहेको छ। अब यसको हामीसँग फर्मुला छ कि नै?
छ sir.
B by compound interest भनेको कति हो भन त, भन।
P one plus R by 100 T minus one.
R अब हामीले 100 त ल मानौँ, normal formula 1 by 100 T minus one, यति त ल्यायौँ होइन? यो त एनुअली हामीले निकालिरहेछौँ नि त, वर्षमा एकचोटि मात्र होइन?
हजुर।
अब हामीलाई माथि के भनेको छ?
हजुर।
सेमी एनुअली भनेको छ छैन? सेमी एनुअली भनेको छ छ महिनामा निकाल्ने भनिरहेछ कम्पाउन्ड इन्ट्रेस्ट।
ए।
अब यसको हामीसँग फर्मुला छ, अर्को छ नि त formula, one plus R by 200
Yes, sir.
200 two T minus one.
Two T minus one भयो नि यति।
Yes sir.
हो, यो भनेको सेमी एनुअली। अब त्यस्तै हामीसँग अब वर्षको चारचोटि हामीले त्यो गऱ्यो भने त भन्यो भने के गर्ने भन त? क्वार्टरली सोधेको छ भनेदेखि क्वार्टरली।
त्रैमासिक। त्रैमासिक वार्षिक चक्रीय ब्याज।
वान बाई, अब क्वार्टरली भनेको 1/4 भयो। 1/4 भनेको यहाँ चाहिँ are by 400 लगाउँदै राख्ने, one plus R by 400 अनि four T minus one times P, यति बुझ्यौ?
40
सिधा सिधा फर्मुला लाउने, लेख्ने, सोल्भ गर्ने है त।
Yes sir.
ल, यसलाई चाहिँ हामीले सोल्भ गरौँ त। अब के भनेको छ हामीलाई? Is equal to P हामीसँग कति छ? 80,000 होइन? वान प्लस are कति छ हामीसँग? आर 10% भनेको छ है। 10 by 200 two, अनि टाइम कति छ? 2 इयर्स भनेको छ है। Two into two minus one कति भयो? 80,000। अब क्यालकुलेट आफै गर है तिमीहरूले, म प्रोसेस मात्र भनिदिन्छु यस्तो यस्तो गर भनेर, अनि क्यालकुलेट चाहिँ आफै गर है त, हुन्छ?
Yes sir.
यसरी गर्ने। अब यसलाई चाहिँ क्यालकुलेट भन त कसरी हुन्छ?
1.205 आउँछ।
जिरो जिरो काट्यो, अनि 80,000 टाइम्स 21 by 20 कति हुन्छ भन त?
भन भन। मैले अब क्यालकुलेटर 21 by 20 times त्यसको 4 to the power 4 minus 1 भनेको निकाल्दा कति भयो? 0.21 यति भयो।
यस।
भयो। त्यसपछि 17,000 कति आयो? 240 RS। यति चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भयो। Therefore compound interest is equals to यति भयो। बुझ्यौ? बुझ्यौ यति?
Yes sir.
ल, त्यस्तै अब क्वेसन नम्बर सीमा हामीले पढौँ त के भनेको छ।
सर, 16,800 छ मात्रै।
के चाहिँ?
यो एन्सर 16,800।
एन्सर 16,800 छ?
हजुर सर।
नै, यही आएको छ सर।
हेर त, मिस्टेक होला नि त बाबु तिम्रो, हेर त कतै।
होइन सर, यो 0.21 हो नि सर।
हजुर, अँ।
अँ, सर। ठिक छ सर।
कति हुन्छ खै? मेरो क्यालकुलेट गर्दा कति हुन्छ हेरौँ है त म।
हजुर।
एकछिन है त। 80,000 इन्टु 0.21, 80,000 इन्टु 0.21, ए 16,800, सरी सरी है त। के भन्दा त्यस्तो 16,800। अघि बहिनीले चाहिँ कति भनेको थियौ? तिम्रो पनि त्यति नै आएको थियो, होइन?
हजुर।
तिमीले पनि मिस्टेक अँ तिमीले तिमीले नि मिस्टेक गरेर रहेछौ नि त भनेपछि।
मैले अर्को मैले चाहिँ कति 8,000 हानेछु कि मैले।
8,000? ए ल, केही भएन, ल ल, छोडिदियो। अब ग्रुप के अरे, क्वेसन नम्बर सीमा हेर त। सीको हेर question. According to the same rate of yearly compound interest. अब रेट भनेको कति छ? माथि जस्तै छ। रेट कति अरे? रेट 10% होइन? In how many years time निकाल्नु भनिरहेको छ है त। Will the compound interest of RS P is equals to 80,000 छ। बी कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड एमाउन्ट भनिरहेको छ। कम्पाउन्ड एमाउन्ट कति हुन्छ अरे? 1,06,480। कति हुन्छ भन त अब? कति वर्षपछि, कति टाइमको ड्युरेसनमा चाहिँ एमाउन्ट चाहिँ, कम्पाउन्ड एमाउन्ट चाहिँ 1,06,440 रुपियाँ हुन्छ भन त। हुन्छ यो?
Yes sir.
कसरी निकाल्ने भन त?
Yes.
र सुरुमा हामी कम्पाउन्ड एमाउन्ट भनेको कति के के हो भन त? कम्पाउन्ड एमाउन्ट भनेको principal plus compound interest
100 into T.
Is equals to 1,06,480। यति हो कि होइन?
हो।
Yes sir.
Or compound interest भनेको 1,06,480 माइनस पी भनेको कति हो? 80,000।
80,000।
भने कति भयो होला? क्यालकुलेट गर छिटो छिटो, मेरो गर एकछिन है त। 1,06,480 माइनस 80,000 कति भयो?
26,480 भयो।
26,400, मिस्टेक भयो, मिस्टेक भयो।
हजुर।
2,64,080।
26,000, 2 लाख आयो। हामीसँग
26,400।
होइन सर।
त्यही त।
26।
26,400।
हामीसँग कम्पाउन्ड एमाउन्ट चाहिँ 1 लाख भइरहेछ, अनि ऊ भाइको चाहिँ कति अरे इन्ट्रेस्टै चाहिँ 2 लाख आयो, हेर त।
हजुर, होइन सर, 26,480 मात्रै मिस्टेक।
480 भयो है। अब हामीसँग कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ भन त?
P into T into R by 100.
P times 1 plus R divided by 100 by T minus 1 is equal to 26,480।
sir. power T
अब क्यालकुलेट गर्न आउँछ? हुन्छ? सकिन्छ कि गरिदिनु पर्यो भन? 80,000 टाइम्स 1 प्लस are भने कति भयो? 10 by 100 times T कति छ? टी हामीले निकाल्नु पर्यो, minus 1 is equals to 26,480 है। अब कहाँ लेख्ने हो, कहाँ लेख्ने हो? ल, अलिक सानो बनाऊँ है।
ल, अब हामी यहाँ चाहिँ लेखौँ यसको चाहिँ। अब 80,000 divided by or 80,000 divided by 26,480 is equal to 1 plus 10 by 100 power t minus 1 लेख्न सकिन्छ है। अर अब 80,000 डिभाइडेड बाई चार दुई 26,480 गर त, कति भयो?
26,400।
कति भयो? ल, यसलाई चाहिँ मैले प्लस वान माइनस वानलाई चाहिँ प्लस वान गरौँ न त।
Three point
हामी यतापट्टि ल्याऊ। 80,000 divided by 26,480 plus one is equals to one plus 110 by 100 भनेको 1.1को पावर टी लेख्न सकिन्छ कि नै भन त यति।
लेख्न सकिन्छ।
सकिन्छ है। अर कति हो अब यसको भ्यालु भने कति आउँछ? 1.331 is equals to 1.1को power T आउँछ कि? ल, क्यालकुलेट गर तिमीहरू।
आयो सर।
आयो होइन?
थ्री।
अब 1.33 भनेको कति हो भनेको भनेदेखि 1.1को थ्री है त, is equals to 1.1को power T.
तिनको।
Therefore T भनेको कति भयो? 3 इयर भयो।
3 वर्ष।
बुझ्यौ? बुझ्यौ यति?
हो, बुझ्यो।
ल, ठिक छ।
Compound interest
अब कता कता गयो है, अब आफै बुझ है त कहाँ कहाँ मैले लेखेको छु भनेर।
Okay sir, okay.
हुन्छ।
हुन्छ।
हो।
ल, अब कम्पाउन्ड इन्ट्रेस्टवाला क्वेसनहरू आउँछ कि नै? अब यस्तो आउँछ नि सल्भ गर्नु?
आउँछ।
आउँछ सर, आउँछ।
अब कुन क्वेसन गर्ने हो तिमीहरूलाई? यो चाहिँ यस्तो क्वेसन आउँछ कि नै भन त।
सर।
के अरे त्यो?
कस्तो?
यो आउँछ यो। ल, यो गरौँ न त। माथि क्वेसन 5 नम्बर क्वेसन गर त ल।
कति नम्बर?
सर, अलिक ठुलो।
एकछिन रोक रोक।
पाँच।
रोक, 5 नम्बर क्वेसन है त।
आउँछ।
रोक न त, म भनिरहेको छु त, रोक त।
पाँच।
5 नम्बरको तिमीलाई क्वेसन, ल।
The height of square based pyramid 21 हुन्छ सर, यो त सजिलो।
सजिलो छ। अरूलाई आउँछ कि नै भन त यस्तो।
ल सर। सजिलो छ, आउँछ।
अरूलाई त्यो दुईजना बाहेक अरूलाई।
The height of square
आउँछ? ल, यो गरौँ है त हामी। हुन्छ।
हो।
Okay sir.
ल, अब हामीले चाहिँ अब यहाँ के भनेको छ भनेदेखि 5 नम्बर क्वेसन है त। स्क्वायर बेस पिरामिडको भन्ने भनिरहेको छ है। The height of square base pyramid is 21 centimeter भनेको। अब हामीले सुरुमा स्क्वायर बेस पिरामिड बनाउँ न एउटा, हुन्छ?
पिरामिड पिक्चरद्वारा।
ल, पिक्चरद्वारा बनाउँ न त, पिक्चरै बनाउँ न त, हुन्छ? ल, पिक्चर बनाएको
10
हो।
अलिकति बुझिन्छ कि मजाले। ल, यहाँ चाहिँ एउटा भर्टेक्स छ। यो भयो।
फोर।
पिरामिडको।
यो भयो।
किनारा।
किनारा। अनि अर्को चाहिँ यो भयो।
त्यो यता।
अर्को चाहिँ यो भयो।
अनि लास्ट।
यो चाहिँ हाइट भयो। अनि अर्को चाहिँ कहाँ गयो?
उचाइ।
यहाँ उचाइ गरौँ न त। ल, यो चाहिँ भयो।
त्यही त।
अनि अर्को चाहिँ अब छड्के उचाइ हामी बनाउँ न त।
छडके उचाइ।
सिधै भएन यार बाबु। सिधै भएन त मेरो।
बुझिहालिन्छ सर।
ल, बुझ्यो होइन यति? अब हामी चाहिँ यसमा चाहिँ अब नेमिङ गरौँ त।
सर।
ल, यो चाहिँ यो भनेको हाइट चाहिँ कुन हो भन त? यो भयो कि भएन?
यो
यस सर।
हाइट भनेको
हाइट भयो, यो ग्रिनवाला हाइट भयो है।
त्यो भयो ठाडो उचाइ।
ठाडो उचाइ। अनि एल भनेको कुन हो? यो छड्के उचाइ पनि कुन हो?
यो
यो खड्के उचाइ।
रेडियस निकाल्नु।
हो।
अनि ए बाई टू।
अब यहाँ अनि अर्को चाहिँ के हो? यो त 90 डिग्रीमा हुन्छ नि त।
Slant height.
अब हामीलाई चाहिँ के भनेको छ क्वेसन हेर त, the height of square base pyramid is 21 centimeter। Height चाहिँ हामीलाई कति दिएको छ?
पिरामिड उचाइ।
हाइट भनेको 21 centimeter.
21।
21 cm।
And the length of the base is 20 centimeter।
21।
अब लेन्थ, बेसको जुन लेन्थ भनिरहेको छ नि,
20 cm।
बी।
यो हाम्रो बेस भयो।
त्यसको हाफ गर्नुपर्छ।
यहाँ हेर न, रोक, तिमीलाई म सिधा बनाइदिन्छु नि, रोक। फिगर बनायो भने मस्त बुझिन्छ कि, मजाले बुझिन्छ कि।
हो।
यो त बेस भयो, यो बेस भयो कि भएन?
Yes.
ल, यो बेसको लेन्थ कति छ? 20 सेन्टिमिटर भनिरहेको छ। अब स्क्वायर छ भनेदेखि यो पनि यो पनि सब यो भयो सब 20 सेन्टिमिटर, यो पनि 20 सेन्टिमिटर, यो
रेडियस आधा 10।
सबै बराबर।
पनि 20 सेन्टिमिटर, सब बराबर भयो।
बढी भयो।
अब त्यस्तै यो 20 सेन्टिमिटर छ भनेदेखि हामीलाई यो चाहिँ कति हुन्छ भन त?
त्यसको हाफ। कुन सर?
रेडियस 10 cm।
यो
10 cm।
10।
10 centimetre. Simple हो कि होइन भनौँ न। अब यसलाई म नेमिङ गरिदिउँ।
हो। सिम्पल।
Yes.
A B C D E O M राखिदिउँ है त। भयो यति। अब त बुझिन्छ नि मजाले। ल, हाइट भनेको यति भयो। अनि साइड
एल निकाल्नु पर्छ।
Side is equals to side भनेको ए राखिदिउँ न त यसलाई चाहिँ मैले। Side A is equals to कति सेन्टिमिटर?
यस।
20 सेन्टिमिटर। ठिक छ नि। अब हामी L भनेको
Yes.
एल निकाल।
स्ल्यान्ट हाइट भन्छ नि होइन? Slant height L is equals to कति हुन्छ भन त? एल भनेको root under H square plus ओएमको whole square भएको
A by A.
ए बाई ए बाई टूको होल ए त्यो।
भएन?
पाइथागोरस।
हो, भयो नि त, त्यही त।
त्यो पाइथागोरस गर्दा पनि हुन्छ।
ओएमको होल स्क्वायर। अँ, त्यही त।
हो।
पाइथागोरस थ्योरम त मैले युज गरेँ नि।
हो। पाइथागोरस।
एच भनेको 21को स्क्वायर प्लस ओएम भनेको कति छ? ओएम भनेको 10 सेन्टिमिटर हो कि होइन? हो कि होइन?
हो सर।
ल, अब यति क्यालकुलेट गर त कति हुन्छ। गर, भन भन मलाई।
441।
कति?
441।
21को स्क्वायर कहाँको स्क्वायर स्क्वायर प्लस 100 541 root under is equals to कति भयो?
अनलाइन।
हो कि होइन? ठिक छ कि नै? 51541 भनेको 23.25, 23.25 centimeter। ल, यति हामीले निकाल्यौँ। त्यसपछि अब हामीले क्वेसन
सर, 23 पोइन्ट अनि 26 हुन्न?
के बाबु?
यसको त्यो रुट अन्डरको अनि फोर अनि 541 भनेपछि यस त लास्टमा अनि 259 आएको छ नि, 323 पोइन्ट अनि 259 आएको छ, त्यो भएर अनि 26 हुँदैन लास्टमा?
हुन्छ, ल लेख नि त, 26 लेखिदिउँ न त।
हुन्छ हुन्छ, पाइन्छ।
ल, पाइन्छ, लेखिदिएँ नि त तिम्रो। ल, तिम्रै खुसी हुन्छ, भयो नि। ल, अब क्वेसन नम्बर वानमा पढ्यो भने त के भनेको छ?
शून्य गर्नु।
How many triangular surface are there in a square base pyramid?
हो।
Write it. कतिवटा हुन्छ भन त ल यो मलाई।
हुन्छ।
कतिवटा?
चार।
चार।
चारवटा।
चारवटा। अँ, हुन्छ, चारवटा है। ए नम्बरमा there are four. अब लेख, आफै मिलाएर लेख है त, हुन्छ नि। ल, बी नम्बरमा के भनेको छ? Find the slant height of the pyramid। अब स्ल्यान्ट हाइट हामीले निकालिसक्यौँ बी नम्बरको। There four slant Height भनेको
L.
यस।
23.26।
20, कस्तो मिस्टेक हुन्छ यार। 23.26 centimeter भयो नि।
Yes sir.
अब सी नम्बर क्वेसन हेर त। What is the total cost of painting the total surface area? अब हामीलाई टोटल सर्फेस एरिया भनिरहेको छ है, of the pyramid at the rate of Rs 5 per square centimeter।
पिरामिडको पुरै उचाइ।
अब हामीलाई चाहिँ यो पिरामिडको जुन स्क्वायर बेस पिरामिड छ नि, यसको टोटल सर्फेस एरियाको फर्मुला के हुन्छ भन त?
पिरामिडको
A square plus 2AL।
A square plus 2AL।
Total surface area of square
sir, एकचोटि अहिले देखाइदिनुहोस् न।
के भनिरहेको छौ तिमीहरूले? भन न, अलिक जोडले भन न, म नि सुन्छु नि त। Is equal to कति हुन्छ भन त?
ए स्क्वायर Plus 2AL।
A square
A square plus 2AL plus
2AL।
A square plus two A भनेको कति अरे?
एएल।
एएल, ठिक छ नि। यति यो कहाँबाट आयो सबलाई थाहा छ नि, बुझ्यौ नि यो?
बुझ्यो बुझ्यो।
हो।
यो भनेको बुझ्यो, यो फर्मुला है त। यो फर्मुला तिमीले यस्तो यस्तो क्वेसनमा चाहिँ फर्मुला याद गर, सब सकिन्छ, बुझ्यौ नि?
फर्मुलै हो। हो, मात्र फर्मुला कमाल छ।
प्लस
ए स्क्वायर भनेको कति भयो? 20को स्क्वायर प्लस टू इन्टु 20, 930, 930.37।
ट्वेन्टीको स्क्वायर 400।
अब त्यो भाइले अघि मलाई भनेको थियो नि, 376 आज मैले 378 लेख्न मिल्छ कि नै भनेर, 38। ल, त्यो भाइको अनुसार है, is equals to 900 into चार, 900 प्लस 400 कति भयो? 1330 point 38 centimeter Square.
1330। square.
यति आयो टोटल सर्फेस एरिया है।
त्यसपछि गुणा।
अनि त्यसपछि हामीलाई चाहिँ के भनेको छ?
प्रति वर्ग मिटर।
एक सेन्टिमिटर स्क्वायरलाई चाहिँ 1 सेन्टिमिटर। ल, अब यहाँ हेर त, therefore total cost
एक एक नियमद्वारा गरिदिने।
To paint the total cost to paint the 133038 centimeter square area is भनेको, अब यहाँ हामीलाई यसो हेर त, एक सेन्टिमिटर स्क्वायरलाई आरएस 5 रुपियाँ परिरहेछ भनेदेखि यति अब 1330 सेन्टिमिटर स्क्वायरले कति पर्छ?
त्यो परिदिएको क्या?
इन्टु
भनेको 1330.38 इन्टु 5 पर्छ कि पर्दैन भन त?
पर्छ, त्यो गर्दा चाहिँ।
हुन्छ।
हो, हुन्छ नि। 1330.38 इन्टु 5 कति भयो? 6651.9 भनेको 6651.9।
आरएस यति 6650।
यदि त बुझ्यौ? बुझेको बुझेन?
एकाउन्न, बुझ्यौँ सर।
बुझ्यौ? सजिलो छ नि, होइन यो?
बुझ्यौ।
मैले त 50 हुन्छ त।
हो।
अब त्यस्तै, अब हामी यस्तैमा चाहिँ अर्को क्वेसन गरौँ है।
सजिलो छ।
अर्को क्वेसन चाहिँ कुन छ भनेदेखि के अरे बाबु?
सर, सम्भाव्यता कहिले सम्भाव्यता कहिले पढाइ हुन्छ सर, सम्भाव्यता?
समयता भनेको कुन चाहिँ?
कहिले पढाइ हुन्छ? त्यसमा प्रब्लम छ।
कुन भनेको? कुनमा भन त।
प्रोबाबिलिटीको।
प्रोबाबिलिटीमा होला के।
ए, प्रोभाबिलिटी भनेको? त्यो आउँदैन।
त्यो पढाएको छैनौँ, त्यसमा समस्या छ।
ल, तिमी त्यो सरोज सरलाई भन्नु, त्यो जुन त्यो ग्रुपमा त्यो हुन्छ नि, त्यो सरोज सरलाई भन्नु प्रोभाबिलिटीको क्लास राखिदिनु भनेर, अनि त्यसपछि हुन्छ है त।
हो। हो, ठिक छ।
ल, हुन्छ नि, यो भयो।
हो, हुन्छ।
कहाँ गयो अरू क्वेसन? अरू क्वेसन कहाँ गयो? अरू क्वेसन यो त अर्कै, यो त्यो भयो, यो खै त? ए, अर्को क्वेसन त मैले ल्याएको थिएँ त यार। ल, यो क्वेसन गरौँ है त। 6 नम्बर क्वेसन गर्नुपर्छ है।
सिक्स पनि सजिलो हो।
ल, 6 नम्बर गरौँ है त।
गिभन।
तिमीहरूलाई त्यो जुन कम्पाउन्ड इन्ट्रेस्टमा
यसपछि कस्ट निकाल्ने बेला अप्ठ्यारो हुन्छ कि।
के चाहिँ अप्ठ्यारो हुन्छ बाबु?
7 नम्बरको के?
7 नम्बरको कि 6 नम्बरको छ?
7 नम्बरको अप्ठ्यारो लाग्छ।
7 नम्बर अप्ठ्यारो लाग्छ। 7 नम्बर क्वेसन नै छैन त मसँग। सरले पठाइदिनु भएको थियो, 6 नम्बर चाहिँ मात्रै पठाइदिनु भएको थियो त आज। खोइ छैन त।
6को गरौँ।
यो क्वेसनहरू भनेको यस्तो वाला क्वेसन गएको, यो क्वेसन आउँछ कि नै भन त? यो जुन माथिको जुन mini bus is purchased for Rs 40 lakh, यस्तो वाला आउँछ कि नै? हुन्छ यो यस्तो क्वेसन, यो क्वेसन।
हो, यो क्वेसन अप्ठ्यारो हुन्छ सर, यो बुझाइदिनु राम्रोसँग।
ल अहिले गरौँ न त, ल छोडिदियो, यही गरौँ, हुन्छ?
हुन्छ।
ल यही गरौँ। यसलाई चाहिँ म रोक काट्छु है त, रोक रोक रोक, एक मिनट रोक तिमी। भयो यति। ल अब यस्तो गाह्रो लाग्यो भने भन्नुपर्छ नि त बाबु।
ए सर, जनसङ्ख्या वृद्धि दरको।
त्यो चाहिँ आउँदैन यस्तो क्वेसन। जनसङ्ख्या वृद्धि दर भनिरहेको छु भनेदेखि चाहिँ अब ल सपोज तिमीलाई अब नर्मल कुराहरू गरौँ है त। यो नर्मल कुरा जस्तै पपुलेसन कुरा आइरहेको छ है, पपुलेसन जिरोको 2 लाख छ मानौँ है। त्यसपछि अब त्यो जुन अब के त्यसलाई के भन्छ, पपुलेसन ग्रोथ रेट भन्छ नि, वृद्धि दर भन्छ नि, यति दरले चाहिँ बढिरहेछ, 2%ले बढिरहेछ पपुलेसन, एक वर्षमा 2%ले बढिरहेछ पपुलेसन।
पपुलेसन इन्क्रिज 2%ले भइरहेछ।
अँ, 2%ले बढिरहेछ। अब पपुलेसन आफ्टर 5 वर्षपछि कति पपुलेसन हुन्छ भन त? यस्तो क्वेसन भनेको गाह्रो लाग्छ। बाबु?
15 इयर्स भनेपछि त अनि कति?
यस्तो क्वेसन गाह्रो लाग्छ भनेको के रे?
6 6,000।
हजुर, भन न। खै आवाजै आएन, मजाले बोल न, त्यो आवाजै आएको छैन कि क्लियरली। यस्तो क्वेसन गाह्रो लाग्छ। ल अब यसलाई चाहिँ हेर त, पपुलेसन 5 वर्ष हुन्छ भनेदेखि P naught 1 plus R by 100को power T. यति फर्मुला हामीले युज पढे होइन यो?
हो सर।
परेको हो।
हो, अनि त्यसपछि अब यहाँ हेर त, 2 लाख भयो, अब वान
हो।
भनेको 2 बाई 100 टाइम्स टी भनेको 5। अब यसलाई सल्भ गरेर कति आउँछ? 2 लाख। अब जति आउँछ त्यति भयो, 5 वर्ष पछिको पपुलेसन यति भयो भनेर त्यो हुन्छ नि त, थाहा हुन्छ नि त। अब 100 प्लस 2, 102 बाई 100को पावर 5 इक्वल्स टु कति भयो?
दुई सय
भयो, बुझ्यो यो?
102 बाई
त्यस्तै क्वेसन हो नि त यो, 102 बाई एकछिन ल।
एक 1.10।
हो।
100 डिभाइडेड बाई 100, 1.02 T, त्यसको पावर कति? 5।
वान पोइन्ट जिरो टू।
यो भने कति भयो? 2 लाख इन्टु 1.1040 भने कति भयो? इन्टु 2 लाख कति गयो? कहाँ गयो? 2 लाख कति भयो? 2,20,000, 2,20,816 भनेको अब 5 वर्ष पछिको पपुलेसन कति भयो?
2,20,800।
2,20,816।
भनेको अब पहिले अहिलेको पपुलेसन कति छ? 2 लाख छ है। त्यसपछि 2% बढिरहेको छ कि छैन?
दुई लाख।
अब 5 वर्ष पछिको पपुलेसन कति हुन्छ? 2,20,816, त्यति पपुलेसन हुन्छ।
अब यसको मतलब भने कति भयो अरे? 20,816 पपुलेसन बढेको छ, छ कि छैन?
छ।
यो नर्मल भयो। अब त्यस्तै अब यहाँ हेर न, अब यो मेट्ने। मैले चाहिँ पढाएको बुझिरहेको छु कि नै भन त।
बुझिरहेको छु सर।
ठिक छ, त्यही त, नभए यत्तिकै मैले पढाए मात्र हुन्छ नि त। अब मलाई रेटिङ गऱ्यो भने कति रेटिङ गर्छु ल भन त? 1 बाई 10, 10सम्म कति रेटिङ गर्छु ल भन। मलाई केही नभनिकन ल भन त, कति रेटिङ गर्छौ?
के सर?
ल ल, छोडिदेऊ यो कुरो। ल, मलाई रेटिङ, मैले पढाएको कुरा कतिको बुझिरहेको छु भने रेटिङ गऱ्यो भने कति रेटिङ गर्छु ल भन, भन त। एक, दुई, कति दिन्छौ भन न मलाई 10मा।
10 out of 10.
ओहो।
9.95 sir.
ओहो, ल ठिक छ, ठिक छ, ठिक छ। ल यहाँ हेरेर, ल छोडिदियो, भयो, यो बाहिर कुरा नगरौँ।
ए सर।
ल यहाँ हेरेर त, क्वेसन के भनेको छ? के अरे बाबु? ल यो क्वेसन गरौँ अहिले, अनि त्यसपछि अर्को क्वेसन यो चाहिँ गर्नुपर्छ। दुईवटा क्वेसन गरौँ है त आज। ल यो क्वेसन गरौँ।
या सर। कुन सर यो?
ल अब मिनी बस, ल ल ल ल ल, सुन है त।
सोली बेला।
के अरे बाबु, के भनेको तिमीले? ल छोडिदेऊ ल। A mini bus is purchased for Rs 40 lakh. यहाँ हेर के भनेको छ, 40 लाखमा किन्यो एउटा गाडी, यो मिनी बस किन्यो भनेको के हो? ओरिजिनल प्राइस कति हो?
40 लाख, 40।
40 लाख।
40 लाख।
40 लाख। अहिले म यो क्वेसन पढाइदिएँ भने फेरि अब के रुममा गएर अलिक पढेर त्यो बस्ने, प्र्याक्टिस, यस्तै क्वेसन प्र्याक्टिस गरेर बस्नु है त। अनि त्यसपछि आएन भने अनि मलाई भन्नु।
हो।
ल अब छोडिदियो। After using bus for 3 years, ल ल ल, after using bus for 3 years भनेको 3 वर्ष चलायो मिनी गाडी, त्यो मिनी बस किनेको जुन छ नि, त्यो 3 वर्ष
आइहाल्छ यसको।
Yes.
चलायो होइन। त्यसपछि के भन्यो भनेदेखि Rs 15 lakh is earn भनेको 15 लाख चाहिँ कमायो।
15 लाख कमायो। 15 लाख कमायो।
अब कमायो, कमाएन? 15 लाख कमायो। त्यसपछि के भनेको छ भनेदेखि the value of the bus depreciates by the rate of 15% per annum भनेको जुन अब त्यसको अब चलाइसकेपछि त्यसको त भ्यालु घट्छ।
हो।
कुनै कुरा किन्यो भने त्यसको भ्यालु घट्छ कि नै?
15 पर्सेन्ट।
अब 15%ले घटिरहेछ, एक वर्षमा 15% घटिरहेछ, को दरले घटिरहेछ है। अनि त्यसपछि and the mini bus is sold after 3 years, 3 वर्षपछि के गर्यो?
हो। 3 साल बाद बेच्यो।
बेचिदियो गाडी। बेचिदियो गाडी। अब तिमीहरूले नै अब एउटा बाइक किन्यो, 5 लाखको बुलेट बाइक किन्यो होइन। त्यसपछि के भन्छ भनेदेखि 2 वर्ष चलायो, 2 वर्षसम्म त तिमीहरूको त प्राइस घट्छ घट्दैन त्यो गाडीको, बाइकको? घट्छ नि है। त्यस्तै भनेको छ यहाँ पनि हेर क्वेसन। अब यहाँ हेर त, क नम्बरमा के भनेको छ? If the purchasing price of the bus is Rs V naught, V naught हो के हो? भी जिरो होइन, V naught. The annual rate of compound depreciation is Rs 10%, R percent.
सूत्र।
Rate के छ अफ डेप्रिसिएसन कति छ भने कति पर्सेन्टले घटिरहेको छ भन त?
15%, 15।
Are percent.
15%।
15% अनि R percent and the price of the bus after T years, time कति छ? कति छ?
प्राइस।
3 3 वर्ष चलायो नि त।
40 लाख। टाइम।
अनि त्यसपछि हो, अनि 3 वर्ष पछिको प्राइस कति हो अरे गाडीको?
10 lakhs.
3 वर्ष।
15 लाख।
15 लाख, 15 लाख त त्यो कमाएको हो नि त त्यो गाडीको चलाएर।
15 लाख कमाएको।
मिनी बस किनेर 40 लाखमा किन्यो, अनि त्यसपछि त्यहाँबाट कुनै अब केही के भन्छ, अब त्यो चलाएर चाहिँ 15 लाख कमायो भनिरहेछ। त्यो बेचेको होइन, अब 40 लाखमा किनेछ, 15 लाख त्यो फाइदा भयो त्यसलाई। अब बेचेको छ कति भन्यो भनेदेखि भिटी भनेको अब 15 लाख त नाफा भएछ।
नाफा भयो।
भिटी भनेको हाम्रो अनि 15%ले घटिरहेछ नि त त्यसको प्राइस त, 3 वर्ष चलायो। अनि यसको फर्मुला भने के हो भन त? भिटी भने V naught one minus R by 100
V zero into one minus R by 100
power T.
Power T, whole power T.
हो। अनि त्यसपछि यो ए नम्बरको यो एन्सर भएको भयो नि, यो भएको भयो नि यो भन त। ए नम्बरको यही भयो। अब बी नम्बरमा के भनेको छ? Find the selling price of the bus after 3 years भनेको 3 वर्षपछि त्यो गाडीको प्राइस कति हुन्छ, कति पैसामा बेच्छ भन्ने भनिरहेको छ।
बेच्छ।
अब त्यस्तै भिटीको भ्यालु हामीले निकालौँ न त।
सर, त्यही सूत्रमा लगाएर बनाइदिनु।
भी नट कति छ? 40 लाख, होइन?
भी भी जिरो 40 लाख।
वान माइनस Are भनेको कति हो? 15 डिभाइडेड बाई 100।
15%।
बुझेको छैन भने भन है त।
बुझ्या छौ, सिम्पल छ।
ल त्यही त। अनि तिमीलाई गाह्रो भएको होइन कि? कसलाई चाहिँ गाह्रो भयो त्यो?
यस्तो क्वेसन
अब के
यस्तो क्वेसन किताबमै धेरै छ।
क्वेसन बुझ्दैन तिमीहरू, मलाई थाहा। क्वेसन लामो छ, त्यही भएर बुझ्दैनौ तिमीहरू। ल अब क्यालकुलेट गर्न खै मेरो फोन खै त यार।
या सर, 85/100 गर्नु।
ल एकछिन क्यालकुलेट गर्दै गर है त, एकछिन रोक है त, एक मिनटमा आइहालेँ म।
4 lakh, 40 lakh.
Total answer 24,56,500.
ल भन त, गऱ्यौ? कति आयो एन्सर?
यसको अनि त्यो 40 लाख अनि इन्टु गर्नु न पहिला।
अँ। कति आयो बाबु?
24 lakhs 50, 24,56,500.
24 लाख। ल मैले क्यालकुलेट गरिनँ है त। 24,56,000
500.
500। ल 500 यति भयो भनेको अब 3 वर्षपछिको प्राइस कति अरे? 24 लाख भनेको 24 लाखमा बेच्छ त्यसले गाडी। बुझ्यौ? बुझ्यो कि नै भन त?
हो।
अब 24 लाखमा
Yes, sir.
बुझ्यौ।
बेच्छ त्यो गाडी, 24,56,500 रुपियाँमा बेचिरहेछ गाडी यसले 3 वर्ष चलाएर। बुझ्यौ?
त्यसमा 15 लाख एड हुन्छ।
अब हेर न क्वेसन। अब अब क्वेसन सीमा पढ।
बिक्सीको लागि।
Find the total profit or loss in percent through the total transaction of the minibus भनेको त्यसपछि अब त्यसलाई अब कति घाटा भयो, कति नाफा भयो भनेर पत्ता लगाउनु भनिरहेछ।
नाफा नोक्सान पत्ता लगाऊ। प्रति
के हुन्छ, कसले कसरी गर्ने भन त?
24,056, 24,56,500मा 15 लाख जोड्नुपर्छ अनि तुलना गर्नुपर्छ सिपीबाट।
15 लाख जोड्यो भने 15 लाख, 15 लाख त हाम्रोसँग नाफा छ नि त, छ कि छैन?
सर क्वेसन देख्ने।
नाफा भएको क्वेसन देखिएन?
क्वेसन।
त्यही छ सी नम्बर। यो क्वेसन हेर त, यो question, find the total profit or loss in percent through the total transaction of that minibus भनेको अब यो जुन कारोबार जुन गर्यो त्यसमा प्रोफिट भयो कि घाटा भयो, प्रोफिट भयो कि लस भयो, नाफा भयो कि घाटा भयो भनेर क्यालकुलेट गर्नु भनिरहेको छ। अब कति घाटा भयो भनेर भनिरहेको छ कि कति घाटा भयो, कति नाफा भयो भनेर पर्सेन्टमा निकाल्नु भनिरहेको छ। अब यसमा चाहिँ अब तिमीहरूलाई के लाग्छ, अब नाफा भयो कि घाटा भयो जस्तो लागिरहेको छ भन त?
घाटा हुन्छ।
यतिमा।
40 लाखमा किनेको छ गाडी।
घाटा हुन्छ।
त्यति ल 40 लाखमा किनेको छ होइन, त्यसपछि 24,56,000 बेच्दा चाहिँ यति पैसा आउँछ, प्लस 15 लाख चाहिँ के भनेको छ त्यो के अरे कमाएको छ होइन, भनेको 24 लाख इन्टु प्लस 25, 15 लाख कति भयो? 39 लाख 56,500 भनेको टोटल प्रोफिट, टोटल पैसा यति मात्र आइरहेछ।
3,500।
वाइफाईको फोहोर गएको गर्दा चल्दैन।
छ कि छैन?
अब यसमा घाटा।
के भयो अरे?
यसमा घाटा 43
ल, 40 लाखमा किनेको।
43,500 आउँछ।
40 लाख, 40 लाखमा किनेको छ अनि 39,56,500 रुपियाँ मात्र आइरहेछ उसँग पैसा।
घाटै
भनेपछि घाटै भएको भएन?
लस भयो।
ल, घाटा भयो भने लस is equals to कति भयो घाटा भन त? 40 लाख
अब घाटा
माइनस एसपी।
43,500।
माइनस
43 43,500।
39,56,500 Is equals to कति भयो? आरएस कति अरे? कति छ?
43,500।
मैले क्यालकुलेट गरेको छैन, तिमीहरूले पनि गरिरहेको छ क्यालकुलेट।
43,500।
ल।
43,500।
अब पर्सेन्टेजमा ल, पर्सेन्टेजमा निकाल्नु भनिरहेको छ भनेदेखि लस पर्सेन्टेज भने कति भयो?
यो सर।
भन्नु। लस बाई कति हो?
43,500 बाई
टिपी इन्टु 100%।
40 लाख।
भनेको लस कति छ? 43 लाख 500 डिभाइड बाई 40 लाख इन्टु 100 कति हो भन ल, तिमीहरू भन।
इन्टु हन्ड्रेड पर्सेन्ट।
43,500।
कति घाटा भयो त्यसलाई? यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो भनेको 435 डिभाइडेड बाई 400 कति भयो?
वान। वान। वान।
1.0875।
75%.
1.0
875।
0875% Loss भयो।
Yes.
भयो।
भयो सर।
बुझ्यो यो?
बुझ्यो।
ल, बुझ्यो भनेदेखि अघि चाहिँ मलाई कुन भाइले भनेको थियो गाह्रो लाग्छ भनेर? बोल त।
सर।
सर, एउटा सर, एउटा
तिमीले तिमीले भनेको थियौ गाह्रो लाग्छ भनेर?
होइन सर, मैले एउटा प्रुफ that दिएको छु, त्यो हेरिदिनु त एकपल्ट।
प्रुफ that दिएको छौ? कुनमा छ बाबु? कहाँ गयो प्रुफ that तिम्रो? प्रुफ that कहाँ गयो प्रुफ that? ल, यहाँ।
सर, यो ऊको ऊ गरिदिन्न, यो म हालिदिन्छु एउटा सेटको। सेटको सल्भ गरिदिन्न एउटा।
कुन भन त?
रोक्नु है एकछिन, म क्वेसन हालिदिन्छु।
तिमीले क्वेसन मैले अस्ति नै भनेको थिएँ नि, हिजो अस्ति भनेको थिएँ नि, तिमीलाई गाह्रो लाग्यो भने मलाई म्यासेज गर भनेर भनेको थिएँ कि नै? म गरेर पठाइदिन्छु तिमीहरूलाई भनेर भनेको थिएँ नि त अस्ति।
Yes sir.
अनि त्यही म्यासेज गर्नुपर्छ नि त तिमीहरूलाई कुन कुन गाह्रो लागेको क्वेसनहरू। खोइ नोट के अरे, त्यो लोडै लिएन कि मैले अस्ति दिएको थिएँ त, त्यो लोडै लिएन कि।
सर, तपाईँको नम्बर?
गएन सर।
अँ, लोडै लिइरहेको छैन, मेरो वाइफाई त्यो भइरहेछ।
थाहा छैन।
यसमा मलाई मेसेज गर त, यसमा मलाई मेसेज गर, मैले पठाइदिन्छु है तिमीहरूलाई। 9811720426मा, यसमा वाट्सएपमा गर। अनि यसमा म्यासेज गर, त्यसपछि म गरेर पठाइदिन्छु है त।
हुन्छ सर।
हुन्छ। ल, अघिको तिमीले कसले चाहिँ क्वेसन पठाएको छ नि त्यहाँ क्वेसन यसमा म्यासेज गर मलाई, त्यहाँ देखिएन कि। यो क्वेसन गर्ने कि भोलि गर्ने? तिमीले खाना खाइसक्यौ? ए।
Yes sir.
खाइसक्यो? मैले त पकाएको पनि छैन बाबु, पकाउनु पऱ्यो नि।
अब जान्छु सर खानको लागि।
तिमीहरू रुम जाऊ अब, 8 9 बजिसक्यो। अब यो क्वेसन भोलि गरौँ न है त, नेक्स्ट क्लासमा।
हुन्छ सर।
यो क्वेसन हुन्छ। आज हामीले कतिवटा गऱ्यौँ?
हुन्छ।
यो क्वेसन गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, चारवटा पाँचवटा गऱ्यौँ त। अहिले जुन जतिवटा क्वेसन गराएको थियो त्यसमा कुनै डाउट प्रब्लमहरू छ?
छैन सर।
छ यसमा चाहिँ?
छ कुनै डाउट?
नो सर।
यसमा?
छैन।
छैन है। छ भने त्यो केही आयो, कोही त्यस्तो केही प्रब्लमहरू आयो भने मलाई म्यासेज गर। मैले सिधा भनेको छु त तिमीहरूलाई, म्यासेज गर भनेर।
हुन्छ सर।
यस सर। ओपी कहिले हुन्छ सर?
ओपी तिमीहरूलाई अब मैले चाहिँ भनेर हुँदैन, तिमीहरूले चाहिँ सरलाई चाहिँ भन, त्यो जुन म्यासेज छ नि ग्रुपमा, अनि त्यसमा चाहिँ म्यासेज गर है त। त्यो सरलाई भन कि यो ओपी राखिदिनु, क्लास कम्पलसरी म्याथको यो क्लास राखिदिनु, यो क्लास राखिदिनु, कुनै जियोमेट्री राखिदिनु, प्रोभाबिलिटी राखिदिनु भनेर। त्यसपछि म गराइदिन्छु कि। हुन्छ?
यस सर, म क्वेसन मेसेज गर्छु ओपीको।
अँ हुन्छ, त्यसमा म्यासेज गर मलाई, अनि त्यसपछि गरिदिन्छु।
यस।
हुन्छ, ल आजको लागि यति गरौँ है त।
यस सर, हो।
तिमीहरू पनि जाऊ, खाना खाऊ, अब पढ है, मजाले इक्जाम दिनु, अब टाइम छ नि त। ल, गुड नाइट। नाइटको स्पेलिङ के भन त?
Good night, thank you sir. के Sir?
Thank you. Welcome. नाइटको spelling के हो भन न, खोइ मलाई आएन त यार।
NIGHT।
Same to you sir.
ल, एउटा तिमीहरूलाई, ओइ यो हाँसेको आयो के आयो? ल।
Good night, sir. See you tomorrow.